राजनीति गर्नेले राजनीति गरिरहेछन्। दार्जिलिङ्गमा सबैभन्दा बेसी पाउने भनेको राजनीति हो र राजनीतिमा केही पाउने भनेको नेताहरू मात्रै हो, किनभने ठेका पनि उसैले पाइरहेछ, रुपियाँ पैसा नि पाइरहेछ। जनता र श्रमिकले केही पनि पाएको छैन। र राजनीति चिया बगानमा पनि छ, सिन्कोना बगानमा पनि छ, अस्पतालमा पनि छ, त्यति मात्रै नभएर शिक्षा भर्तीमा पनि छ, यहाँ कन्ट्र्याक्टमा पनि राजनीति छ, दुनियाँभरको काम आउँदा पनि राजनीति हुन्छ। र राजनीति बेसी हुँदाखेरि आज दार्जिलिङ भताभुङ्ग भएको हो। जति राजनीतिदेखि चिया बगानलाई हामीहरू टाढा राख्छौँ, श्रमिकको र चिया बगानको उन्नति बेसी हुन्छ, मलाई विश्वास लाग्छ। र म भन्न चाहन्छु, आजभन्दा 10-15 दिन अगाडि नै मैले सबै मालिकवर्गलाई एउटा अपिल गरेको छु, 20% उहाँहरूको अधिकार हो। र म पनि कुनै कम्पनीमा काम गर्छु, हामीहरूले पनि आफ्नो श्रमिकहरूलाई बोनस दिनु पर्दाखेरि दिवाली बोनस या दशहरा बोनस 20% नै दिन्छौँ। र बोनस भन्ने एकाएक दिने होइन, यो हर साल बोनस दिनै पर्छ, सबैलाई थाहा छ र ब्यालेन्स सिटमा त्यसको प्रोभिजन पनि हुन्छ। भए तापनि यो कुन व्यवस्था हो म बुझ्न सकेको छुइनँ। हर साल बोनसका लागि झगडा किन? जब 20% उहाँहरूको अधिकार हो, नेगोसिएसन कोसँग गर्नु? अनि मालिक वर्गसँग श्रमिक सङ्गठन भनेर नेगोसिएसन गर्न बस्छन् केही नेताहरू साथमा लिएर, तर मालिक वर्ग त त्यहाँ कोही पनि आउँदैन, त्यहाँ म्यानेजरहरू मात्रै आउँछन् र त्यो म्यानेजरले केही निर्णय पनि गर्न पाउँदैन र मालिक चाहिँ घरमा बसिरहेछ या अफिसमा दफ्तरमा बसिरहेछ। र भन्नु पर्दाखेरि यो चिया बगानमा आज जुन अवस्था छ यो राजनीतिले गर्दा हो जस्तो मलाई लाग्छ। म गलत पनि हुन सक्छु, तर श्रमिकका साथमा छु। 20% उहाँहरूको अधिकार हो र 20% बोनस पाएनन् भने त्यसका बादमा के बोल्नुपर्छ फेरि म बोलौँला, किनभने अहिले फेरि विष्टले पनि चिया बगानमा राजनीति सुरु गरो भन्छन्। म कहिल्यै पनि लास्ट इयर पनि मैले त्यही सजेस्ट गरेको थिएँ, अब जिटिएको कुरा नगरिदिनु। जिटिएको
प्रमुख कार्यपाल अनित थापाले टी बोर्डको कुनै पनि मिटिङमा सहभागी नबन्ने भनी उहाँले बहिष्कार गर्ने बताइरहेका छन्।
राम्रो हो, किन भन्दा टी बोर्ड त काम नलाग्ने एउटा संस्था जस्तो भइसकिरहेछ। मैले पनि राजीनामा दिइसकेँ र मलाई लाग्छ सायद अनित थापा टी बोर्डका मेम्बर पनि होइनन्। एउटा टी एडभाइजरी कमिटी सायद पश्चिम बङ्गाल सरकारले बनाएको छ, जसमा कुनै एमपी एमएलए छैनन्। त्यसमा सायद अनित थापाज्यू र हाम्रो दिदी एक्स एमपी हुनुहुन्छ र उहाँहरूलाई शुभकामना छ। तपाईँहरू त्यो कमिटीमा बसेर चिया बगानको भलो कुशल गर्न सक्नुहुन्छ भने राम्रो हो।
धेरै धेरै धन्यवाद।
यो हो एसजी न्युज।